हामी यहाँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सचिवहरू या कर्मचारी साथीहरू प्रत्येक वर्ष या दुई वर्षमा हेरफेर हुने गर्छ। प्रधानमन्त्री फेरिसकेपछि यी विषय नयाँ बन्छ, मन्त्री फेरिसकेपछि फेरि नयाँ बन्छ, सचिव या कर्म कि त हामी नयाँ आयौँ, छलफल फेरि नयाँ सिराबाट सुरुवात गर्नुहुन्छ। हाम्रो विषय जहाँको त्यही हुन्छ, तपाईँहरूको चाहिँ सबै नयाँ बन्दै जान्छ र जनताले पाउनुपर्ने हरेक विषयवस्तु चाहिँ पाइपलाइनमा बसेका विषयवस्तु प्राप्त गरिराखेको हुँदैन। त्यही सन्दर्भमा मैले जोड्न कहाँ खोजेको उखु किसान, आज तपाईँ तीनजना मन्त्रालय या चारवटा मन्त्रालय भनौँ न चाहिँ यहाँ उपस्थित हुन्छ सम्बन्धित निकायका सचिवहरू। म केही समसामयिक विषय पनि भन्न चाहन्छु। उखु किसान मात्रै होइन, किसानको पनि कुरा त्यत्तिकै छ। उखु किसानले त पैसा पाएन पाएन, किसानहरूले मल पाएको हुँदैन, पटक पटक यो विषयवस्तु संसदमा आउँछ, सिँचाइ पाउँदैन, उनीहरूले उत्पादन गरेको आफ्नो वस्तुको मूल्य पाउँदैन। त्यसपछि ती मान्छेहरू आफूले उत्पादन गरेको बजारमा विभिन्न कुराहरू नपाइसकेपछि वेस्टेज गइराखेको हुन्छ। ती कति किसानहरू यति मारमा परेको छ कि त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो किसानहरूको बारेमा आज चाहिँ हामी संसददेखि लिएर सम्बन्धित निकाय यदि सेन्सिटिभ भएन भने हामी सबै मान्छेहरू त्यही उत्पादन, त्यही किसानबाट उत्पादन गरेको सबै वस्तुहरू किनेर यहाँ काठमाडौँ बसेको मान्छे सबभन्दा पीडा हुनुपर्ने, यहाँ धान फल्दैन, गहुँ फल्दैन, दाल फल्दैन, सबै मान्छे जति कुदिराखेको हुन्छ। म यसो सम्झिन्छु, काठमाडौँ केही फल्दैन, पिसाब फेर्दा पनि पैसा लाग्छ, पानी खाँदा पनि पैसा लाग्छ, अनि जति मान्छे कुदे सबै पैसाको पछि कुदिराखेको छ जस्तो लाग्छ मलाई। किनभने सबै किनेर खानुपर्ने, त्यो उत्पादन गर्ने त किसान हो, हामी जस्तै किसान हो। त्यो किसानको बारेमा काठमाडौँको मान्छे जो सिंहदरबारमा बस्नुहुन्छ ती मान्छे कहिलेकाहीँ कल्पना गर्नुहुन्छ? त्यो कल्पना त गरौँ। त्यो कल्पना गर्दाखेरि हामी किसानका छोराछोरी र हामीले उत्पादन गरेका वस्तुहरू कसरी उत्पादन गरेर तपाईँहरूलाई खुवाइरहेका छौँ, ती मान्छेहरूलाई यदि साँच्चै न्याय दिन सकेन, ती मान्छेहरू के गर्छन् र कहिलेकाहीँ कल्पना गरौँ। तपाईँ हामी नीति निर्माणमा बसेको त्यो कुरा पनि एउटा चाहिँ तपाईँ हामी सोचौँ। साँच्चै भनेको यो एकदम सिरियसली कुरा हो। त्यही सँगसँगै जहाँसम्म उखु किसानको बारेमा छ, त्यो उखु किसान यदि वास्तवमा हामी पटक पटक लेखा समितिबाट निर्देशन सहितको चाहिँ तपाईँहरूले पैसा दिनको निम्ति बारम्बार तागेदा गर्दा पनि अहिलेसम्म प्राप्त गरेको छैन। राज्यले दिनुपर्ने कुराहरू दिनुभयो, ल ठिक छ, राज्यले सब्सिडीको कुरा गर्नुहुन्छ, ठिक छ, त्यसमा केही छैन। जो उद्योग कल कारखानाबाट दिनुपर्ने पैसा तपाईँहरूले पनि कारवाहीको सिफारिस गर्नुहोला, पैसा रोका गर्नुहोला, के गर्नुहोला, त्यो पनि ठिक छ। तर वर्षौँदेखि 4-5 वर्षदेखि जो उखु किसानले पैसा नपाइसकेपछि, उखु किसानले मान्छेहरूले चाहिँ जुन तरिकाले पैसा नपाइसकेपछि हामीले राज्यबाट किन अझै पैसा दिन सक्दैनौँ? हामी बिरामी पर्दा राज्यबाट करोडौँ पैसा पनि लिन सक्छौँ, गाडी घोडा किन्नको निम्ति करोडौँ पैसा गर्न सक्छौँ। यी सबै चाहिँ फजुल खर्च गर्नको निम्ति करोडौँ निर्णय गर्छ एउटा किसानले। अहिले त बरु पछि उद्योगहरूसँग कुनै किसिमको क्षतिपूर्तिको रूपमा केही नलिनु होला, तर अहिले सरकारले जो 8 करोड 10 करोड पैसा त दिन सकिहाल्नुहुन्छ नि, कुनै न कुनै मोडलबाट त्यो दिउँ, राज्यले दिउँ, पछि चाहिँ उद्योगहरूसँग लिने गरी चाहिँ कुनै न कुनै मोडल या होइन भने मैले अघि पनि भने फेरि पनि भन्दैछु, हामी फजुल खर्च गर्न, मान्छे बिरामी पर्दा करोडौँ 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 खर्च गर्न, त्यसै तपाईँलाई सहयोग गर्न, मन्त्री परिषदबाट निर्णय गर्न, त्यो राम्रो काम गर्नको निम्ति किन दिन सक्दैनौँ, त्यो पनि गरौँ। सँगसँगै अब मजदुरसँग पनि जोडिएको कुरा छ, बजारमा महँगी बढिराखेको छ। एउटा अहिले चाहिँ यहाँ कार्यालय सहयोगीको 26,000 पैसा होला, अधिकृतको 37,000 36,000 पैसा होला। तर आज मजदुर जो मजदुर छ, उद्योग मन्त्रालयको साथीहरू हुन्छ, यो भन्छु, तर मजदुरहरूले 13-14 हजार पैसामा, 12,000 पैसामा काम गरिराख्नुपर्छ। फेरि यति ठेकदार प्रथा सुरु भइसकेको छ कि मजदुरमाथि यति शोषण गरिराखेको छ, श्रमको मूल्य नै पाउँदैनन्। त्यसो यो बारेमा पनि तपाईँ सेन्सिटिभ हुनु। मजदुरहरूले अहिले खाना लाउने स्थिति छैन। मजदुरहरूको समस्या जिउको त्यो तपाईँलाई चाहिँ उनीहरूको चाहिँ बजार महँगीको कारणले उनीहरू ती 12,000ले जुन तर्फको जो बालबच्चा पढाउनु पर्ने, खानुपर्ने, महँगी जो दुनियाँ छ ती कुराले पुग्दै पुग्दैन। तर मजदुरको बारेमा पनि हामी सोध्नुपर्ने हुन्छ। तर किसान र मजदुरको बारेमा जो प्रश्न उठिरहेको छ ती कुराहरूलाई पनि सेन्सिटिभ तरिकाले लिउँ। र अर्को कुरा, यदि अब अन्तिम कुरामा अब मजदुरहरू किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चल्दैन, संसद चलेको छैन, अवरोध छ। र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन, उखुको किसानहरूले या किसानहरूले जो मलको कुरा गरे, उखु किसानको बारेमा भने अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु, अब किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। यदि हामी सांसदहरू नै बस्यौँ भने म त आफू बस्छु बस्छु, तपाईँलाई चाहिँ यो कुराहरू सल्टाउनु भने हामी आमरण अनसन बसेर पनि आन्दोलन गरेर पनि तपाईँहरूलाई चाहिँ घुँडा टेकाउँछु। तर यो कुरालाई पनि तपाईँ त्यत्तिकै हेका राखेर जो मजदुर किसानहरूको बारेमा, यी चाहिँ उखु किसानको बारेमा हामी सेन्सिटिभ तरिकाले जो कुराहरू उठाइराखेका छौँ, ती कुराहरू चाहिँ सम्बन्धित निकायका साथीहरूले चाहिँ ध्यान दियोस्। यदि हामी समयमा सचेत गऱ्यौँ भने ती जो बालबच्चा, जो अघि पनि हामी भन्यौँ, ती बालबच्चाहरू जो पढ्न नपाए, के अरे मधेसमा त पढ्न पाएको छैनन्, स्कुलमा फी तिर्न पाएको छैनन्, हाम्रा बालबच्चाहरू कस्तो तिरिराखेको छ, यी कुरालाई पनि सम्झेर आज औषधि उपचार गर्नको निम्ति पनि त पैसा छैनन्, त्यही उत्पादन गरेको उखुबाट केही बेचेर खाउँला, पढाउला बच्चाहरूलाई, ती स्थिति पनि छैनन्। ती स्थितिलाई पनि सम्झेर भए पनि तपाईँ हामी सबै किसानबाट नै आएको, त्यही किसानको उत्पादनबाट हामी जीविका उपार्जन गरेको आज यहाँसम्म पुगिरहेको छौँ, बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ, तपाईँहरू कार चढ्न सक्नु भएको छ, कोही प्राडो चढ्नु भएको छ। यी सबै कुरालाई सम्झेर ती किसानप्रति न्याय गरौँ, मजदुरप्रति न्याय गरौँ, यही कुरा राख्छु। धन्यवाद।